ल पढिदिनुहोस् त हाम्रो प्रतिज्ञा, मण्डलीको प्रतिज्ञालाई
हामी खुसी हौँ र आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन् अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
है। अब यति स्पष्टसँग चाहिँ वचन पढिएको छ, तर पनि हामी के हुन्छौँ, हाम्रो चाहिँ ख्रीष्टको असल कुरा नजानोस् भनिकन हाम्रो हृदयहरूमा ढकनी लागेका कुराहरू पनि हामीले यूहन्नाको किताबहरूबाट, हामीले धेरै किताबहरूबाट हामीले थोर बहुत पढेका छौँ है, सुनेका छौँ। हाम्रो हृदय चाहिँ के भएपछि चाहिँ परमेश्वरको वचन बुझिँदैन, जानिँदैन भन्ने कुरा अब त्यो तपाईँहरू होइन, त्यो तपाईँहरूभन्दा झन् धेरै म चाहिँ त्यो खालको मान्छे हो है। म पट्टै वचन भनेको चाहिँ प्रभुको वचनलाई चाहिँ म मेरो मनमा हृदयमा राख्न सक्दिनँ, हामी त्यो खालको मान्छे छौँ। र अब यहाँ अब यो सालमा चाहिँ हामीलाई यसरी चाहिँ प्रभुले प्रतिज्ञा दिनुभएको छ है। अब पोहोर साल हामीलाई त्यति राम्रो प्रतिज्ञा दिनुभएको छ, सधैँ हामीलाई चाहिँ असल प्रतिज्ञाले चाहिँ कफर्नहुमलाई चाहिँ अगुवाई गर्नुभएको छ प्रभुले है। अब यो साल पनि हामीलाई चाहिँ यहाँनिर शुद्ध चम्किलो मिहिन मलमल पहिरने अधिकार दिइयो भन्छ। शुद्धताको कुरा है, शुद्धको कुरा छ यहाँ। सधैँ जे कुरा पनि हामी गर्छौँ, हामी जहिले पनि हामी पवित्र होइन परमेश्वरको हामी विश्वासी जनलाई प्रभुले सिद्धताको इच्छा उहाँले हामीप्रति के गर्नुभएको छ, राख्नु भएको छ है। र हामी सिद्धतासँग चाहिँ हामी चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ र प्रभुको कामलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी जान्नुपर्छ है। र अब हामी यसरी चाहिँ अब यसरी भेला हुन्छौँ हामी। अब यसरी भेला हुँदाहुँदी अब यहाँ मेन जटिल कुराहरू छन्। अब हामी जतिजना बप्तिस्मा लिएर चाहिँ हामी अब यो प्रभुको मासु र प्रभुको रगतलाई चाहिँ लिनको निम्ति है, यहाँ हामीले कुरा सुन्दै यहाँनिर एकदम गम्भीर कुरा छ। के छ? प्रभुको मासु र प्रभुको रगत। सोचौँ त एकछिन, एकदम गहिरिएर सोचौँ त, कस्तो कुरा छ प्रभुको मासु र प्रभुको रगत हामीलाई चाहिँ के गरिएको छ, हामीलाई सुम्पिएको छ। तर प्रभुले चाहिँ उहाँको मासु र उहाँको रोटी नै त्यो सधैँ अब हामीलाई त्यो गरिरहन र गर्न त्यो उहाँले चाहिँ उचित ठान्नु भएन। र उहाँले चाहिँ आफ्नो मासुको त्यो चाहिँ त्यसको चाहिँ बदलामा र आफ्नो के अरे रगतको बदलामा चाहिँ उहाँले चाहिँ दाखरस र रोटीलाई चाहिँ उहाँले प्रार्थना गरेर चाहिँ यो चाहिँ सधैँ गर्दै रहनको निम्ति हामीलाई चाहिँ प्रभुले दिनुभएको छ। अब यसलाई हामीले गर्नु पर्दाखेरि, हामीले यसलाई लिइरहनु पर्दाखेरि चाहिँ हामीले पनि के गर्नुपर्ने रहेछ, हामी सिद्ध हुनुपर्ने रहेछ। हाम्रो जीवन एकदम सिद्ध हुनुपर्ने रहेछ है। हामी छिनमै लड्छौँ, गिर्छौँ। म त धेरै लडेको गिरेको मान्छे हो है। तपाईँहरू नलड्नुहोस्, नगिर्नुहोस् है। लडेको गिरेको म नाना थरी सोच सोच्ने मान्छे है, शङ्का उपशङ्का गर्ने मान्छे है। त्यही कारणले जब मानिसको चाहिँ हृदयहरू चाहिँ ठिक हुँदैन, मान्छे शरीरमा पनि अस्वस्थ होइन्छ। यो कुरा हामी सबैले चाहिँ बुझ्नुपर्छ। अनि त्यसरी अब यहाँ प्रभुले चाहिँ हामीलाई सिद्ध कुरा दिनुभएको छ, मिहिन मलमल भनेर चाहिँ हाम्रो जीवन चाहिँ त्यस्तो हुनुपर्छ। मिहिन भनेको एकदम मसिनो है, मलमल भनेको चाहिँ एकदम नरम है, नरम चाहिँ एकदम के अरे चाहिँ मलिम, त्यस्तो चाहिँ हाम्रो जीवन हुनुपर्छ अरे। प्रभुको कचौरा, प्रभुको रोटी लिँदाखेरि है, हाम्रो मनमा न शङ्का न उपशङ्का है, जे गर्दा पनि ठिक्कै हामी हुनुपर्छ। आफूले गल्ती कहिले नगर्ने, तर मान्छेले आफ्नो गल्ती नहुँदा पनि हामीलाई कसैले दोषाउँछ भने हामी चाहिँ के हुनुपर्ने रहेछ, नरम।
यो किन गरिस्, हामीले कामै त्यो बिगारै गरेको छैन, यो किन गरिस् भनेर प्याङ्ग झापट हान्छ नि, होइन हजुर मैले गरेको होइन भन्नुपर्ने रहेछ प्रभुको वचनअनुसार। मैले त गरिनँ त, हे प्रभु मैले गरिनँ र पनि मैले मलाई गरे भन्दैछ, उसलाई क्षमा गर्नुहोस् है भन्नुपर्ने रहेछ हाम्रो जीवन है। यो वचनले त्यसो भन्छ। तसर्थ अब हामी यसरी नै हामी खुबै रमाउने कुराहरू, आनन्द मनाउने कुराहरू, अनि मात्रै हामीलाई चाहिँ खुसी मान्ने र आनन्द मनाउने के अरे इच्छा हुँदो रहेछ है। प्रभुको अब यसरी हामीले वचन, यो यति यो वचन मात्रै होइन, उहाँको सामर्थ्य, शक्ति, प्रेम, उहाँको अनुग्रह, उहाँको उपस्थिति हामीसँग सदैव रहिरहन्छ। भनेपछि अहिले हामी यहाँ थोरै छौँ नि, हामी यहाँ पनि प्रभुको अनुग्रह छ हामीसँग। र प्रभुले चाहिँ त्यो किसिमले चाहिँ हामीलाई चाहिँ एउटा यो असल अगुवाई दिनुभएको छ। अब सिद्ध, त्यही भएर अब प्रभुको दासहरूले सधैँ सिद्ध हुनुपर्छ, सिद्ध हुनुपर्छ, खराबी हुनुभएको हुँदैन, कसैसँग त्यस्तो नराम्रो तुच्छ बोली बोलेको हुँदैन, हुनु हुँदैन, नराम्रो काम व्यवहार गरेको हुनु हुँदैन भनेर सधैँ प्रभुको दासहरूले भनिरहनुहुन्छ हामीलाई। त्यसमा अब अझ म चाहिँ त्यही भनेर चाहिँ म के भन्छु भने हामी सिद्ध आत्मामा, शरीरमा, आफ्नो काम चलनमा, सबै कुरामा हामी सिद्ध हुनुपर्छ। र रोटी भाँच्दा हुँदी हामी चोखो हृदय, चोखो विवेक, होइन, चोखो हात, चोखो सबै कुरा हाम्रो शरीर हुनुपर्छ। सिद्धको मतलब के हो, यो कुरा चाहिँ एकदम हामीले बुझ्नुपर्छ। चोखो भनेको चोखो, एकदम चोखो हो क्या है। एक गिलास पानीमा है त्यो अलिकति त्यो छ्यास्स के अरे केहीको धुलो पस्यो भने हामी त्यो पानी चोखो भन्छौँ, त्यसलाई हामी भन्दैनौँ। त्यो चाहिँ नन पोर्टेबल हुन्छ अरे, त्यो पोर्टेबल हुन्न अरे, होइन, त्यो चाहिँ चोखो पिउने योग्यको हुँदैन अरे है। एक गिलास पानीमा अर्को कलर ठ्याक्क चुहायो भने सरर त्यहाँ भिजेको देख्छौँ हामी। अब त्यस्तै अब हाम्रो जीवन पनि चोखो हुनुपर्ने रहेछ। हाम्रो प्रभुको रोटी भाँच्ने हात सिद्ध हुनुपर्छ, चोखो हुनुपर्छ। मैले बार बार तपाईँहरूलाई भन्छु नि है, खुट्टा कनाइरहेको, नाक कोट्याइरहेको, त्यो के के गरिरहेको हात हुनु हुँदैन हाम्रो रोटी भाँच्ने। हो नि त। अब के अरे प्रभुको के अरे त्यो फारसीहरूले प्रभुलाई, प्रभु त्यो के अरे प्रभुलाई, ए प्रभु तपाईँको चेलाहरूले त्यो के अरे त्यो पिता पुर्खाको त्यो चाहिँ के अरे विधि अनुसार तपाईँको चेलाहरूले त्यो हात नधोइकन रोटी खान्छन्, त्यो होइन, त्यो रोटी होइन नि त यो त। यहाँ प्रभुले चाहिँ अब है भनिसक्नु भएको छ त, त्यो रोटी होइन, उजाड स्थानमा तिमीहरूको पिता पुर्खाले खाए भाँचे भनेर चाहिँ यहाँनिर यहाँ आउनुहोस् त, के अरे यूहन्नाको किताबमा यूहन्ना 6मा आउनुहोस् त, यहाँ भनिसक्नु भएको छ नि के अरे प्रभुले होइन। यूहन्ना 6को तपाईँले लास्टमा पाउनुहुनेछ, कति भन्नुहुन्छ भने 58मा पढिदिनुहोस् त।
यो चाहिँ त्यो रोटी हो जो स्वर्गबाट ओर्लेर आयो, जसरी तिमीहरूका पिता पुर्खाहरूले मन्ना खाए र मरे, त्यस्तो होइन।
हजुर,
जसले यस रोटीबाट खान्छ ऊ सदैव जिउनेछ।
57मा पनि पढिदिनुहोस् त।
जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताद्वारा जिउँछु, उसरी नै जसले मलाई खान्छ ऊ पनि मद्वारा जिउनेछ।
हेर्नुहोस् त, मलाई खान्छ है, मलाई खान्छ भने हामीले के खाएको रहेछौँ त? हामीले रोटी खाएर छौँ त? हामीले पानी खाएको थियो, जुस खाएको रहेछौँ त? त्यो उजाड स्थानमा खाए, त्यो मन्ना खाएर बाँचे पिता पुर्खाहरूले जुन रोटी खाए, त्यो रहेछ त? होइन रहेछ। प्रभु यीशु ख्रीष्टलाई तपाईँको चेलाले चाहिँ त्यसरी चाहिँ के अरे हात नधोई रोटी खान्छ है। हामीलाई त्यो कुरा रहेछ त? होइन, त्यो कुरा होइन, हामीलाई कदाचित होइन। यो चाहिँ मलाई खान्छ भने चाहिँ प्रभुलाई हामीले खाइरहेका छौँ। त्यही भएर हामीले चाहिँ यो कुरा ध्यान दिनुपर्छ है। हामीले सधैँ हाम्रो हात चोखो हुनुपर्छ। प्रभुको यो चाहिँ यो रगत र यो मासु पिउनु आउँदाखेरि हामी झुल्दै, हामी अल्छी गर्दै, हामी चाहिँ त्यो हाम्रो हातहरूलाई लापरवाही गरेको हुनु हुँदैन है। चोखो भनेको चोखो, चोखो नितो हुनुपर्छ। हामी सारा जगतको मालिकको चाहिँ सेवामा आउनुपर्छ भने हाम्रो हातहरू, अझै कुराहरू त टन्नै छ है। प्रभुको वचनले हामीलाई टन्नै शिक्षा दिनुभएको छ। त्यही भएर हाम्रो सम्पूर्ण कुरा सिद्धतामा हामी प्रभुको चाहिँ यो मासु र रगतलाई हामी लिन्छौँ। अब जतिजना हामीले बप्तिस्मा गरेका छौँ हामी पिउँ है, अनि सिद्धतामा पिउँ। हाम्रो शरीरलाई पनि, आत्मा हृदयलाई पनि, हाम्रो हातहरूलाई, हाम्रो खाने मुखहरूलाई होइन। अब अलिकति कहिलेकाहीँ अब केही कुरा खुस्किजान्छ मुखबाट होइन। तपाईँ हामी सबैको होला प्रायः गरेर अब कतिजनाको खुस्किँदैन, म त खुस्काइहाल्छु होइन, के के भनी पठाइहाल्छु कहिलेकाहीँ है। वास्तवमा त्यस्तो मुखहरूले पनि प्रभुको यो होइन है। हामी जान्छौँ, हामी फुर्सद भएन, हामीलाई टाइम भएन, बिहान उठेर मुख कुल्ला गर्ने, ब्रस गर्ने टाइम भएन। अर्को कुरा प्रभु जान्नुहुन्छ त्यस्तो अवस्थामा। तर हामी अल्छी गरेर बिहानभरि सुतेर हाम्रो मुखहरू नधोइ आयौँ भने, मुखहरू कुल्ला गरेर सफा गरेर आएनौँ भने, हाम्रो हातहरू धोएर आएनौँ भने त्यो पनि अपवित्र है। है सङ्घर्ष किन गर्नुपर्छ प्रभुले भन्नुभएको छ है, मेहनत किन गर्नुपर्छ भन्नुभएको छ, स्वर्गीय स्थान पाउनको लागि। त्यो कुरोमा पनि ध्यान दिनुपर्छ। हामी सानोतिनो कुराबाट चाहिँ हामीले ध्यान दिएर है, हामी अल्छी हुनु हुँदैन है। प्रभुको चरणमा आउने दिन चाहिँ हामी अल्छी गर्नै हुँदैन है। अब हामी एउटै कचौराबाट हामी पिउँछौँ है। यहाँनिर अब मेरो मुखमा चाहिँ पुरा कुहिएको छ, पुरा मेरो मुख गनाउने छ है, पुरा मेरो मुखबाट चाहिँ यहाँनिर पिप चुहिरहेछ भने के तपाईँहरूलाई राम्रो लाग्छ पिउन? मिठो लाग्छ? त्यो त प्रभुको त्यो के अरे कचौरा सिद्ध हुन्छ। यस्तो कुरा सोच्नुपर्छ हामीले। त्यही भएर हाम्रो मुख मजाले ब्रस गरेर है, हाम्रो मुख शुद्ध राखेर, कोरोनाले हामीलाई कसरी सेपरेट अलग पारेका थिए है, जुठो त होइन, यता आम्ने सामने फर्केर सासहरू फेर्न, ऊ बाहिर मान्छे हाँस्यो गऱ्यो भने यहाँ मान्छे उफ्रेर हिँड्थ्यो कोरोनाले, हो कि होइन? कति मान्छे त्रसित भए। हामी त्यो अनि जुठो भइन्छ भइन्छ कि हुँदो रहेछ कि हुँदैन रहेछ। त्यही भएर हाम्रो हात रोटी भाँच्ने हात शुद्ध हुनुपर्छ। ल हात गाँठागुठी परेको यताउति होस् न है, नराम्रो होस् हात, त्यसको लागि कुनै मतलब छ, केही फरक पर्दैन। तर धोएर चोखो बनाएको हुनुपर्छ हात। त्यहाँबाट हाम्रो हातबाट चाहिँ त्यो चाहिँ प्रभुको त्यो रोटी छुँदा त्यहाँनिर त्यहाँ के नहोस्, अशुद्ध नहोस्, अपवित्र कीटाणु त्यहाँ नजाओस् र प्रभुको शरीर त्यो दोष चाहिँ फेरि त्यो अरूले खाएर होइन नि, त्यो चाहिँ फेरि आफूलाई लाग्छ। यो कुरा चाहिँ सोच्नुपर्छ। मैले मेरो हात कचेडा राखेर नुहाइ धोइ सफा नगरिकन नाक कट्टाएको मुख कट्टाएको त्यो खुट्टा छुएको हातले मैले रोटी भाँचेँ, त्यहाँनिर त्यहाँ प्रभुको त्यो रोटीमा चाहिँ मैला त्यहाँनिर कीटाणु गयो भने त्यसको दोष के अरे तपाईँहरूलाई मलाई लाग्छ। यसरी सोच्नुपर्छ कुरा भनेको है। यो चाहिँ सल्लाह नि, फेरि यो लिखुरेले म हामीलाई धम्की दियो भने नभन्नु है, धम्की होइन यो, यो चाहिँ हाम्रो जीवनमा हुनुपर्ने आवश्यकताको कुरा हो। चोखो भनेको हो त्यस्तो हुन्छ, चोखो है। ल मैले समय धेरै लिएँ, प्रभुले मलाई क्षमा गरून्। र यहाँनिर चाहिँ हाम्रो चाहिँ यो प्रतिज्ञालाई हामी पढौँ। अब कुरा जति गरे पनि त्यो लम्बिन्छ, प्रभुले क्षमा गरून्। ल पढौँ र हामी प्रभुको रोटी भाँच्छौँ, दाखरस पिउँछौँ। ल आउनुहोस्, निकाल्नुहोस्, सबैजनाले निकाल्नुभयो? ल पढौँ। हामी खुबै होसियार हौँ, खुबै आनन्द मनाऊ र उहाँलाई महिमा दिउँ, किनकि कृपा आइदिएको छ र बाँकी कुरोहरूलाई तयार पारेको र उहाँको शुद्ध र चम्किलो महिमाको भएको छ, किनकि उनीहरू हामीले निर्दोष है धार्मिकता कामहरू हुन्। ल सबैलाई प्रेमी जय मसीह।
जय मसीह सबैजनालाई।
ल।
हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।